नेपाल चाहिँ कानुन व्यवसायी परिषद ऐन 2050मा जम्मा 29वटा दफाहरू चाहिँ रहेका छन् मूल ऐनमा चाहिँ। र अहिले संशोधनमा गरेका अगाडि पनि आइसकेको छ। 21वटा दफामा चाहिँ संशोधन चाहिँ 21वटा दफामा चाहिँ यो विधेयकमा चाहिँ समावेश गरेर आएको छ, जसमा हेर्दाखेरि चाहिँ 29 मूल विधेयकको भनौँ नेपाल कानुन व्यवसायी परिषद ऐनको चाहिँ जम्मा टोटल दफा भनेको 29वटा रहेको छ भने अहिले संशोधनमा त्यसमध्येमा कतिवटा दफा चल्छ भन्दाखेरि चाहिँ 13वटा दफा चाहिँ आफैमा संशोधन गरेको छ भने त्यसै गरी त्यो ऐनमा समावेश नभएका दुईटा परिच्छेद थप राखेको छ भने त्यसको साथसाथमा 17वटा दफा गरेर चाहिँ 30वटा चाहिँ दफाहरू चाहिँ यसबाट चाहिँ तलमाथि हेरफेर हुने देखिन्छ। र यसबाट हेर्दाखेरि यो विधेयकको सन्दर्भमा चाहिँ यो नेपाल कानुन व्यवसायिक परिषद सम्बन्धी ऐन नै नयाँ पो ल्याउनु पर्थ्यो कि नयाँ नै आउनु पर्थ्यो कि नयाँ आएको बेस्ट हुन्थ्यो कि जस्तो चाहिँ हामीले चाहिँ लाग्छ, हामीले चाहिँ विचार रहेको छ। यसमा चाहिँ नयाँ नै ल्याएको भए उपयुक्त हुन्थ्यो भन्ने लाग्छ। यो विधेयकको सन्दर्भ सैद्धान्तिक रूपमा मैले यो कुरा राखेँ। नेपाल सरकार कानुन संशोधन मामिला मन्त्रालयको चाहिँ सचिवज्यू समेत सदस्य रहने व्यवस्था राखियो र तल चाहिँ दुईजना खण्ड चमा रहेको दुईजना भन्ने शब्दलाई तिनजना, एकजना महिला तिनजना भनेर समावेशितालाई ध्यान दिएको छ र टोटल हेर्दाखेरि पनि चाहिँ 15जना सदस्य हुने देखिन्छ यसमा चाहिँ परिषदमा चाहिँ।